प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेशमा कर्मचारीका कारण सेवा प्रवाहमा समस्या, संयन्त्रलाई दोष देखाएर दायित्वबाट पन्छिने प्रवृत्ति। सञ्चालनमा रहेको पोखरा विमानस्थलका बारेमा अलग बहस, विभिन्न निकायका आफ्नै योजना। बारा र पर्साका किसान मकैमा दाना नलागेर हैरान, बिउविजन र माटो छनौटबारे किसान बेखबर। र पाँचथरमा सरकारी तवरबाटै लोक बाजा र नृत्यको संरक्षण, युवा पुस्ताको सहभागिता बढाउने पहल। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक सिन्धुलीमा जङ्गली हात्तीले 14 घर भत्काएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्ता र प्रमुख प्रतिपक्ष दल मिलेर संसदलाई बन्धक बनाएको आरोप लगाएका छन्। पार्टी अध्यक्षमा निर्वाचित भएपछि गृह जिल्ला झापा पुगेका अध्यक्ष लिङ्गदेनले प्रतिपक्षले हाजिर गरेर संसदमा नारा जुलुस गर्ने र सत्तापक्षले नारा जुलुसकै बीच विधेयक प्रस्तुत गरिरहेको बताए। जनसरोकारका विषयमा प्रश्न गर्ने थलो संसदलाई सत्ता र प्रतिपक्षले बन्धक बनाएकै कारण सांसदहरूले बोल्न समेत नपाएको उनको भनाइ छ। बाँके जिल्लाका सुरक्षा अधिकारीले राझा विमानस्थल निरीक्षण गर्दै धावन मार्गको सुरक्षामा गस्ती थाल्ने बताएका छन्। विमानमा वन्यजन्तु ठोकिन थालेपछि पछिल्लो 2 महिना यता विमानस्थल आसपासको झाडी फडानी भइरहेको छ। विमानस्थलले आफ्नो क्षेत्रमा तारबार गरे पनि स्थानीयले घाँस दाउराका लागि तारजाली काटिदिने गरेकाले त्यहीँबाट जङ्गली जनावर विमानस्थलभित्र प्रवेश गर्ने गरेको पाइएको छ। विमानस्थलको सुरक्षाका लागि धावन मार्गको चारैतिर सुरक्षा गस्ती राखिने भएको छ। विमानस्थल आसपासमा अहिलेसम्म 100 बिघा क्षेत्रको झाडी फडानी गरिएको छ। झाडी फडानी र सरसफाईमा सुरक्षाकर्मीले सहयोग गरेका छन्। धनकुटामा रहेको प्रदेश संग्रहालयको दोस्रो ग्यालरी सर्वसाधारणका लागि खुला गरिएको छ। प्रदेश 1मा बसोबास गर्ने आदिवासी समुदायका बाजागाजा, घरायसी प्रयोगका परम्परागत सामग्री, संस्कार संस्कृति झल्किने पुराना चिजवस्तु र पोसाक राखिएको ग्यालरी मात्रै सञ्चालनमा रहेको संग्रहालयमा नयाँ भवन बनेपछि बहुमूल्य गरगहना राखिएको दोस्रो ग्यालरी अवलोकनका लागि खुल्ला गरिएको हो। संग्रहालयमा प्रदेशमा बसोबास गर्ने लिम्बू, शेर्पा, राजवंशी, धिमाल, सतार, थारू, ताजपुरिया, दनुवार, आठ पहरिया, माझी, झागड, बाँतर र मेचे लगायतका आदिवासी जनजातिका पुराना पोसाक, गरगहना र सामग्री राखिएका छन्। सिन्धुलीको दुधौली नगरपालिकाको माथिल्लो पत्रिङ्गामा जङ्गली हात्तीले 14 घर भत्काएको छ। माथिल्लो पत्रिङ्गाको मुसहर बस्तीमा 2 दिनमा 14वटा घर भत्काएर क्षति पुर्याएको दुधौली नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष कुमार लामाले जानकारी दिए। अहिले पनि हात्ती बस्ती नजिकैको जङ्गलमा रहेकाले स्थानीय त्रसित छन्। जङ्गली हात्तीको समूहले बस्तीमा पसेर घर भत्काउनुका साथै ढुकुटीमा भण्डारण गरेर राखेको धान, मकै लगायत खाद्यान्न समेत नष्ट गरेको उनले बताए। ठेक्का भएको भवनको काम सुरु नहुँदा पाल्पा कारागारमा कैदीबन्दीलाई समस्या भएको छ। 95 वर्षअघि निर्माण भएको 175 जना क्षमताको कारागारमा अहिले 230 जना कैदीबन्दी राखिएको छ। 10 वर्षअघि टेन्डर भएर पुरुष कैदीबन्दीका लागि भवन निर्माण भए पनि 16 कोठा भएको पुरानो भवनको काम अघि नबढेका कारण समस्या भएको हो। कम क्षमता भएको भवनमा धेरै कैदीबन्दी राखिँदा खानेपानी, शौचालय, सुत्ने स्थानको व्यवस्थापनमा समस्या भएको छ। 2062 माघ 18मा माओवादीले गरेको जिल्ला आक्रमणमा क्षति पुगेको कारागारका अधिकांश भवन टेका लगाएर राखिएको छ। पाँचथरको फाल्गुनन्दका किसानले व्यावसायिक खुर्सानी खेतीभित्र अतिरिक्त कोसे बाली उत्पादन थालेका छन्। प्लास्टिक टनेलभित्र रोपिएका खोर्सानीको बोटको फेदमा मटर कोसा रोपेर गरिएको परीक्षण सफल भएपछि यहाँका किसानले खुर्सानीसँगै कोसे बाली उत्पादन थालेका हुन्। असोज महिनासम्म उत्पादन हुने अकबरे खोर्सानीका बोट कार्तिकदेखि चैतसम्म हरियो रहे पनि उत्पादन हुँदैन। यही समयावधिमा किसानले खुर्सानीसँगै कोसे बाली परीक्षण गरेका थिए। गत वर्ष 10 बिघा जमिनमा गरिएको परीक्षण सफल भएपछि यस वर्ष 50 बिघामा उत्पादन सुरु गरिएको हो। हामीसँग बाँकी नै छन्।
धनगढीमा प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता सुरु। सुरुवाती खेलमा प्रदेश 1 र लुम्बिनी प्रदेश विजयी। र बारा र पर्साका किसान मकैमा दाना नलागेर हैरान, बिउविजन र माटो छनौटबारे किसान बेखबर।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश सरकारहरूले उद्देश्य अनुसारको काम गर्न नसकेकोमा आलोचना हुँदै आएको छ। कर्मचारी अभावमा काम गर्न असहज भएको प्रदेश सरकारहरूको भनाइ छ। तर प्रदेशका कर्मचारी भने नीति नियमकै अभावमा काम गर्न असहज भएको बताउँदै आफ्नो दायित्वबाट पन्छिरहेका छन्।
राजेन्द्र पाण्डेले प्रदेशमा 43% कर्मचारी अभाव हुँदा प्रदेश सरकारले सहज सेवा दिन नसकेको दावी गरेका छन्। पाण्डेको जस्तै अन्य प्रदेशका मन्त्रीले पनि कर्मचारी अभाव भएको गुनासो गरिरहेका छन्। कर्णाली प्रदेशमा त प्राविधिक दरबन्दीका कर्मचारी भर्ना गरेरै काम अघि बढाउने योजना सरकारले बनाएको छ।
जुन स्पिडमा जानुपर्ने स्थिति थियो त्यसमा केही सीमाहरू होलान्, कमीहरू होलान्, हामी समीक्षा गर्दैछौँ, त्यसलाई करेक्सन गरेर अगाडि बढ्ने त्यो प्रक्रियामा छौँ।
त्यसो त मुख्यमन्त्री तथा मन्त्रीहरूले कर्मचारी अपुग भएको गुनासो गर्दै आए पनि निजी क्षेत्रको बुझाइ भने त्योभन्दा फरक छ। कर्मचारीबाट पर्याप्त काम लिन नसक्दा सेवा प्रवाहमा समस्या भएको निजी क्षेत्रको भनाइ छ।
अफिस आयो भने हाजिर गर्ने, काम गर्यो भने एक्स्ट्रा भत्ता चाहिने, यो परिपाटी अहिले बिस्तारो मौलाउँदै गएको छ। जस्तो कतिपय मन्त्रालयमा देख्दाखेरि कोही काम गरिरहेको हुन्छ, कोही बाहिर घुमिरहेको हुन्छ, त्यो देखिरहेको छौँ हामीले।
कतिसम्म भने कतिपय कर्मचारीलाई राजनीतिमा संलग्न गराउने प्रवृत्ति समेत देखिँदै आएको छ। काम नगर्ने कर्मचारीकै संरक्षक सरकार हुने प्रवृत्ति नहटेसम्म कर्मचारी तन्त्रमा सुधार गर्न नसकिने सर्वसाधारणको बुझाइ छ। राम्रो काम गर्नेलाई पुरस्कृत र नराम्रो काम गर्नेलाई दण्डित गर्ने प्रावधान राखेर भएकै कर्मचारीहरूबाट काम लिनुपर्ने बुद्धिजीवी बताउँछन्।
राम्रो काम गर्नेलाई चाहिँ पुरस्कृत गर्ने, नराम्रो काम गर्नेलाई दण्डित गर्ने अथवा उसको तपाईँको चाहिँ सेवा सुविधामा केही कटौती गर्ने, घटुवा गर्ने यो परिपाटीको पालना हुन सकेन। ऐनमा छ त्यो व्यवस्था, तर कार्यान्वयनमा त्यो छैन।
सरकारी काम कहिले जाला घाम भन्ने सरकारी कर्मचारीको प्रवृत्ति सुधार गर्न नसक्ने मूल नेतृत्वकै कारण समस्या देखिएको छ। तलब बाहेकको अतिरिक्त आम्दानी हुने ठाउँमा जान चाहने तर देशका दुर्गम गाउँबस्ती पुगेर सेवा दिनुपर्छ भन्ने मानसिकता नराख्ने कर्मचारीहरू मात्रै दोषी छैनन्। राम्रो योजना बनाएर देशलाई विकासको गतिमा हिँडाउन नसक्ने सरकार पनि उत्तिकै दोषी छ। कान्तिपुर समाचारका लागि प्रदेश 1बाट महाप्रसाद खतिवडा र कर्णालीबाट कमल पन्तका साथ बालकृष्ण अधिकारी, मकवानपुर।
पोखरामा नयाँ विमानस्थल सञ्चालनमा स्थानीयवासीको जति चासो छ त्यति नै चासो पुरानो विमानस्थलको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि 2014 सालदेखि सञ्चालनमा रहेको पोखरा विमानस्थलको भविष्यका बारेमा अहिलेसम्म कुनै निर्णय भएको छैन। विमानस्थल संरचनाको उपयोगिताबारे निर्णय नहुँदा दुरुपयोग हुने चिन्ता आम नागरिकमा देखिएको छ।
कुनै अवरोध नआए 5 महिनापछि पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउनेछ। यो सँगै पुरानो विमानस्थल के गर्ने भन्नेमा बहस चल्न थालेका छन्। करिब 1156 रोपनी जग्गा रहेको यो विमानस्थलमा नागरिक उड्डयन प्राधिकरण, प्रदेश सरकार र पोखरा महानगरपालिकाले आफ्नै योजना अघि सारेका छन्। पाइलट ट्रेनिङ सेन्टर बनाउने, नागरिक उड्डयन प्रशिक्षण प्रतिष्ठानको एकाडेमी सञ्चालन गर्ने, नेपाल आर्मीले रेस्क्यु सेन्टर बनाउने या साहसिक खेलकुद उडान गर्ने विकल्पबारे अहिले निजी तथा सरकारी क्षेत्रमा बहस भइरहेका छन्। नागरिक उड्डयन प्राधिकरणको चाहना भने हवाई क्षेत्रकै लागि उपयोग गर्नेछ।
हाम्रो सिभिल एभिएसन एकाडेमीको हिसाबले अथवा यसलाई एभिएसन मेन्टेनेन्स स्टेसनको हिसाबले विभिन्न तरिकाले यसलाई प्रयोग गर्न एभिएसनको हिसाबले सकिन्छ।
1147 मिटर लामो र 40 मिटर चौडाइको धवान मार्ग भएको यो विमानस्थलमा दैनिक 2500को हाराहारीमा यात्रु ओहोरदोहोर गर्छन्। यहाँबाट नियमित 40 वटासम्म उडान हुन्छन्। पर्यटन व्यवसायीले विमानस्थललाई पर्यटकीय आकर्षण केन्द्रका रूपमा विकास गर्नुपर्ने बताएका छन्। तर प्रदेश सरकारले नयाँ प्रशासनिक भवनहरू बनाउने योजना बनाएको छ भने कतिपयले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बनाउनु पर्ने बताएका छन्।
नेपालमा अन्तर्राष्ट्रिय स्तरका चाहिँ 5-7 हजार मान्छे आएर चाहिँ एकै ठाउँमा चाहिँ सम्मेलनहरू, अन्तर्राष्ट्रिय सेमिनारहरू, गोष्ठीहरू गर्न सक्ने ठाउँको रूपमा पनि त्यसलाई विकास गर्नुपर्छ।
विमानस्थलको जग्गा र भौतिक संरचना कसरी उपयोग गर्ने भन्नेबारे सरकारवाला निकाय गृहकार्यमा जुटे पनि ठोस निर्णयमा पुग्न सकेका छैनन्। केही महिनापछि नै सुनसान हुने अवस्थामा रहेको यो विमानस्थलको दुरुपयोग नहोस् भन्ने चाहना पोखरावासीको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
प्रदेश विशेषमा आजको राउन्ड अप। प्रदेशमा कर्मचारीका कारण सेवा प्रवाहमा समस्या, संयन्त्रलाई दोष देखाएर दायित्वबाट पन्छिने प्रवृत्ति। सञ्चालनमा रहेको पोखरा विमानस्थलका बारेमा अलग बहस, विभिन्न निकायका आ-आफ्नै योजना। बारा र पर्साका किसान मकैमा दाना नलागेर हैरान, बिउ बिजन र माटो छनौटबारे किसान बेखबर। पाँचथरमा सरकारी तवरबाटै लोक बाजा र नृत्यको संरक्षण, युवा पुस्ताको सहभागिता बढाउने पहल। र धनगढीमा प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता सुरु, सुरुवाती खेलमा प्रदेश 1 र लुम्बिनी प्रदेश विजयी।
Pradesh Bishesh, presented by Asian Paints.
बारा र पर्सा जिल्लाका किसानले वर्षेनी ठूलो मात्रामा मकै खेती गर्दछन्, तर मकैका सूचीकृत जातका बारेमा किसानलाई जानकारी नै हुँदैन। खुला बजारबाट मकैका बिउ खरिद गरेर लगाउँदा किसानले हरेक वर्ष दाना नलागेर निराश बन्नु परेको छ।
प्रदेश 2 को बारा र पर्सा जिल्ला मकै खेतीका लागि उर्वर मानिन्छन्। बारामा मात्रै झन्डै 40,000 हेक्टरमा मकै खेती हुने गरेको छ। त्यतिकै अनुपातमा पर्सामा पनि मकै खेती हुन्छ। बढी उत्पादन भएकाले व्यावसायिक मकै खेती गर्ने किसानले हाइब्रिड जातको मकै लगाउने गरेका छन्। तर यसरी लगाइएको मकैमा हरेक वर्ष दाना नलाग्ने समस्याले किसान पीडित हुने गरेका छन्।
विगतको हेर्नु हो भने पटक पटक बारामा हाइब्रिड मकैमा समस्याहरू आउने गरेका छन्। त्यही पनि किसानहरू अब हाइब्रिडप्रति नै आकर्षित छन्, हाइब्रिड नै लगाउँछन्, किनभने त्यसको उत्पादन चाहिँ बढी छ। अब यसको लागि हामीले स्थानीय निकायसँगको प्रत्येक चौमासिकमा 2-3 पटकसम्म चाहिँ बैठक गरेर हामीले सूचीकृत भएका जातहरू कुन कुन हुन् त्यो चाहिँ हामीले उहाँहरूलाई जानकारी गराएका छौँ।
बिउ बिजन तथा गुणस्तर नियन्त्रण केन्द्रले नेपालमा खेती गरिने विभिन्न 80 बालीका लागि 723 जात सूचीकृत गरेको छ। जसमध्ये नेपाली हाइब्रिड मकैमा रामपुर 2, 4, 6, 8 र 10 तथा खुमल 2 र गौरव गरी 7वटा जात छन्। 62वटा विदेशी हाइब्रिड मकैका जात सूचीकृत भएका छन्। तीमध्ये नेपालको गौरव र विदेशी 6वटा गरी 7वटा जातलाई सूचीबाट हटाइएको छ।
अहिलेसम्म हामीले 62वटा जातहरू सूचीकृत गरिसकेका छौँ, जसमध्ये हाम्रो 6वटा मकैका हाइब्रिड मकैका जातहरू, मल्टिनेसनल जातहरू डिनोटिफाइड भइसकेको छ।
बिउ बिजन तथा गुणस्तर नियन्त्रण केन्द्रले सूचीकृत मकैका जातको जानकारी आफ्नो वेबसाइटमा राखेको छ, तर यस बारेको जानकारी किसानसम्म पुगेको छैन। स्थानीय सरकारले पनि जानकारी नदिँदा किसान वर्षेनी पीडित हुन बाध्य छन्।
त्यो सूचित हामीले किसानले कहिले पनि पाउँदैनौँ र बजारमा हामी हतार भएको हुन्छ। हतार हुनाले हामीले बजारमा जान्छौँ। अब बेच्ने मान्छेले विभिन्न किसिमको बिउ, यो राम्रो बिउ हो, सरकारले सूचित गरेको बिउ हो भनेर हामीलाई एउटा विश्वास दिलाएर दिन्छन्। तर ल्याएर त्यो बाली लगाउँदाखेरि, मकै लगाउँदाखेरि भोलि हामी मकै हुन्छ, उम्रिन्छ, तर भोलि गएर मकैको दाना समाउँदैन।
अन्नदाता किसानले खेती गर्न जानेका हुन्छन्, तर मौसम र माटो अनुसार कुन जातको बाली लगाउने बारे किसानलाई जानकारी नहुँदा उनीहरू वर्षेनी पीडित बन्ने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
लोक बाजा र नृत्यको संरक्षण र प्रवर्धन गर्न सरकारी तवरबाटै प्रयास सुरु भएको छ। नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठानले विभिन्न जात जातिका संस्कृतिमा आधारित लोक नृत्यको प्रवर्धन गर्न प्रशिक्षण चलाउँदै युवा पुस्तालाई आकर्षित गर्न थालेको छ। प्रतिष्ठानले पाँचथरमा गरेको प्रदेश स्तरीय च्याङब्रुङ प्रशिक्षणमा पाँचथरसहित तेह्रथुम र ताप्लेजुङका युवती प्रशिक्षित भएका छन्।
च्याब्रुङ लिम्बू संस्कृतिमा आधारित लोक नृत्य हो। यो नृत्यमा प्रयोग हुने बाजालाई नेपाली भाषामा च्याब्रुङ अर्थात् लिम्बू भाषामा के भनिन्छ। पुरुषले बाजा बजाउन थालेपछि महिलाहरू सुर र ताल मिलाउँदै नाच्न थाल्छन्। पछिल्लो समय यो नाचप्रति युवा पुस्ताको मोह कम हुँदै गएको छ।
मौलिकतालाई कसरी चाहिँ फ्रेममा ल्याउन सकिन्छ, कसरी सिस्टममा ल्याउन सकिन्छ भन्ने नै यो प्रशिक्षणको मुख्य उद्देश्य हो।
यसअघि च्याब्रुङ सहितका लोक नृत्य संरक्षणमा समुदाय स्तरबाट पहल भए पनि सरकारी तौरबाट थिएन। तर अहिले नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठानले पहिलो पटक विज्ञ प्रशिक्षक झिकाएर सैद्धान्तिक र व्यावहारिक प्रशिक्षण कक्षा चलाउन थालेको छ।
हामीले चाहिँ गाउँमा चाहिँ अब बिना तालमा सुरमा अब कुनै दिन 1 घन्टा 2 घन्टा नाचिने, तर कुनै काउन्ट बिना पनि नाचिँदो रहेछ। तर अब जुन यहाँ ट्रेनिङमा आइसकेपछि चाहिँ तालको आधारमा, सुरको आधारमा लेखेर पनि हामीले बोलको आधारमा पनि नाचिन सकिँदो रहेछ।
प्रतिष्ठानले डम्फु, बिनायो, मुर्चुङ्गा, हुर्रा र देउडा जस्ता नृत्यमा पनि प्रशिक्षण चलाउने तयारी थालेको छ। यसले विभिन्न जात जातिको संस्कृति संरक्षण गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेटमा प्रदेश 1ले विजयी सुरुवात गरेको छ। उसले कर्णाली प्रदेशलाई 160 रनको विशाल अन्तरले हराएको हो। धनगढीको फाप्ला मैदानमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको स्टार खेलाडी सम्मिलित प्रदेश 1ले सुरुवात भने राम्रो गर्न सकेन। दोस्रो बलमा नै ओपनर काजल श्रेष्ठलाई गुमाएको धनगढीले त्यसपछि भने 165 रनको विशाल साझेदारी गरेको थियो। कप्तान रुबिना छेत्रीले 76 रनको कप्तानी पारी खेल्दा अप्सरी बेगम 61 रनमा अभिजित रहिन्। जवाफमा कर्णाली 11.4 ओभरमा सबै विकेट गुमाएर 6 रनमा समेटियो। अलिसा खडियाले सर्वाधिक 5 विकेट लिइन् भने सङ्गीता राईले 2 विकेट लिँदा शबनम राईको नाममा 1 विकेट रह्यो। यस्तै आजै भएको अर्को खेलमा टस जितेर पहिले ब्याटिङ गरेको बागमतीले 20 ओभर खेल्दै 7 विकेट गुमाएर 75 रन बनाएको थियो। उसका लागि हेलिसा गुरुङले बनाएको 28 रन नै सर्वाधिक रह्यो। बाँकी खेलाडीले दोहोरो रन बनाउन सकेनन्। लुम्बिनीकी मधु डिसीले 3 विकेट लिँदा सुस्मिता भूषालले 2, नेरी थापा र स्वस्तिका बजगाईले समान 1-1 विकेट हात पारिन्। 12.5 ओभरमा लुम्बिनीले 3 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। लुम्बिनीको जितमा कप्तान सरस्वती गंगा मगर 29 रनमा अभिजित रहिन्। नितु भण्डारीले 14 रनको योगदान गरिन्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।